नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछौँ। वरिपरिका खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा। आज पश्चिम बङ्गाल तामाङ्ग बौद्ध जोइन एक्सन कमिटी को एक सभा स्थानीय सम्पूर्ण रेस्टुरेंट सरस्वती डाँडामा सम्पन्न भयो। विगतका वर्षहरूमा तामाङ बोर्डद्वारा बनिरहेको घर निर्माण प्रक्रियामा पनि धेरै धाँदली भएको अनि घर निर्माणको निम्ति आएको पैसा पाउन पर्ने व्यक्तिहरूले सठिक रूपले नपाएको गुनासोहरू अघि आइरहेको हुँदा सोही पैसा दुरुपयोगको कारणले सङ्घको संगठन नै बदनाम गराउनमा बोर्ड अध्यक्ष साथै कतिपय पदाधिकारी वर्गको ठूलो हात रहेको जनाए।
सप्लाईवालाको नाममा पनि केस गरेको हुनुपर्छ, चेयरम्यानको नाममा पनि तपाईँले नोटिस पठाएको हुनुपर्छ र व्यक्तिगत म मात्रै खोजिदिनु सक्दिनँ। जब बेनिफिसियरीले खोजेर मेरो कुनै अधिकारै छैन। र तपाईँहरू सम्झिनुहोस्, तपाईँहरूले म माथि पनि केस गर्नुहोस्, तपाईँहरूले न्याय पाउनुहुन्छ। तपाईँ कहीँ माग्नु जानु पर्दैन भिखारी जस्तो। चेयरम्यान तपाईँको घरमा आएर सप्लाईवाला आएर पैसा दिन्छ। किन भिखारी हो तपाईँहरू? पैसा माग्नु चेयरम्यानमा जानु, तर त्यो सेन्ट्रल कमिटी गौतमलाई माग्नु जानु कुनै अधिकार छैन। कानुनभन्दा ठुलो कोही पनि छैन। कानुनको दैलो ढोक्राउनुहोस्, तपाईँहरूले पाउनु।
म अजय लामा र आजको यस सभाको सभापति साथै हाम्रा एआइटिजी
वेस्ट बेङ्गल तामाङ बुद्धिस्ट जोइन्ट एक्सन कमिटीका प्रेसिडेन्ट, साथै आजको सभाको प्रेसिडेन्ट अनि आसाङहरू, जोजोहरू, साथै यहाँको नानाहरू, आसाङहरू सबैलाई मेरो फ्याबुलो। विशेष के भने म त यो त्यति आइडिया त छैन र पनि के भन्न चाहन्छु। आज के खुसी लाग्दैछ भने यो टिवाइए र यो अल इन्डिया तामाङ बौद्ध सङ्घ दुईवटा एउटै मञ्चमा आएर यसरी भेटघाट हुन पाउँदा धेरै खुसी लाग्यो। म पनि म त दुईपट्टि छु भन्नु पऱ्यो, यता अखिल भारतीयलाई पनि सघाउँछु, यता हाम्रो यहाँ टिवाइएमा पनि दुई तिनपल्ट गएकै हो। र West Bengal Tamang Buddhist Joint Action Committee किन खोल्न पर्यो भन्दाखेरि जति पनि यो अहिले टिवाइएमा जुन बोर्ड चेयरम्यान सञ्जय
आज West Bengal Tamang Buddhist Joint Action कमिटीद्वारा सम्पूर्ण हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी सबैलाई निम्ताएका छन् यो आजको सभामा। सँगसँगै हामी पनि टासी छोलिङ बौद्ध गुम्बाका प्रतिनिधि भएको कारणले गर्दाखेरि आज हामीलाई पनि आजको यो सभामा
आवाज
साउन्ड अन गर्नु।
फ्यापुला। म सुनदा, म अखिल भारतीय तामाङ बौद्ध सङ्घको सेन्ट्रल कमिटीको मेम्बर, म टिआइएको होइन। आज मलाई साह्रै खुसी लाग्यो सुनादाको तामाङहरूसँग यसरी जमघट हुनु पाउँदाखेरि। र म मेरो घर चाहिँ पेट्रोल पम्पै हो हुनु चाहिँ, त्यो जन्मे चाहिँ मेरो अब खास मेरो पुर्खौली घर चाहिँ पुरानो पिक्चर हल, म छुटेर अलिक धेरै दाजु भएछ भने अलिक पर गएको मात्रै हो। र तपाईँहरूलाई सबै सुनादाकोलाई त थाहै छ, यो यहाँ आश्रमहरू उहाँ सबै मेरो सुनादा नै आश्रमहरू हुनुहुन्छ सेन्ट्रल कमिटीको। मसँग सबै एउटा उसमा बसेको मान्छेहरू छ। र सुनादाको तामाङहरू देख्दा मलाई आज साह्रै खुसी लाग्यो। यत्रो हलमा अटी नअटी मेरो शाखामा चाहिँ 226 घर छ। आज एउटा साधारण सभा भन्यो भने 226 घरै आउँछ पक्का यो चाहिँ। तर सुनादामा चाहिँ म एउटा भन्न चाहन्छु, अलिकति लामो लिन चाहन्छु म। सुनादामा चाहिँ एक्लै सडकमा लागि लाएर हिँड्ने, एक्लै यो मान्छे त पक्का होइन, रुखको ठुटा जस्तो टोपी लाएर हिँडिरहेछ है। आज तामाङको बिहा छ है भन्दा त आफ्नो वेशभूषामा जाऊ न। आज तामाङको कसैको बिहा छ भने वेशभूषामा जाऊ, मिटिङ छ भने वेशभूषा, घेवामा पनि तामाङको टोपी लाएर जाऊ न, कसले नला भन्छ। हाम्रो तामाङको वेशभूषा हो नि त, त्यसलाई त भन्छ कल्चर। के कल्चर चाहिँ घेवालाई मात्रै हो, तामाङको डम्फु बजाउनु मात्रै कल्चर भयो भएन नि त। अरे त्यही खोज्नुको लागि यहाँ आश्रमहरू एकट्ठा भएको छ। डम्फु बजाउनेको पैसा आउँछ, गीत गाउनेको पैसा आउँछ, नाच्नेको पैसा आउँछ, लामाको पैसा आउँछ।
खै त त्यो खोजेको सञ्जय मोक्तानले खोइ खोजेको? त्यसले तामाङको बारेमा त जानेको छैन, त्यसले सिर्फ फ्यापुलाई आसिङ त्यति जानेको छ, केही पनि छैन। एउटा एजुकेट मान्छे जसको घर थर छ, जसको सबै प्रपर्टी छ, त्यो मान्छेलाई हामी पठाउन, अरे कोही जानु सक्दैन, म जान्छु। के हिन्दीमा बात गर्नु सक्दैन, इङ्ग्लिसमा बात गर्नु सक्दैन ममतासँग? हाम्रो चिनाजाना थुप्रै छ त कलकत्तामा। मान्छे पक्रेपछि अपोइन्टमेन्ट पाएपछि बात गर्नु सक्छ नि त। तामाङ एसोसिएसनको आएको छ तपाईँहरूसँग, तपाईँलाई भेट गर्नु भनेको भेट्नु सक्नुहुन्छ के? सञ्जय मोक्तानले 8 वर्षसम्म उहाँ त च्यानल फिट गरिसकेको छ। बङ्गालको बङ्गालीहरूलाई, आइएएसहरूलाई, त्यहाँको मन्त्रीहरूलाई पैसा दिएर बिहामा जाँदाखेरि केही ड्रेस कुनै छैन, ड्रेस भेषभूषा भन्ने त छँदै छैन। ल कमसेकम तपाईँले केही पनि नलगाऊ, छोरी मान्छेहरू छ, तपाईँहरूको चेलीबेटीहरू छ, भाइ बहिनीहरू छ, एउटा ताकी सुरुवालको त लगाउनु न, ताकी लगाउनु, ए तामाङको छोरी जाँदै रहेछ भन्ने त हुन्छ। छोरा मान्छे जाँदै सुट लगाऊ, तपाईँले सुट लगाऊ, जेसुकै लगाऊ, कुर्ता त्यो पन्जाबी मुस्लिमको सुरुवालको त लगाउनु त माथि ताकी त लगाइदिनु, ए तामाङले पनि त्यो के अरे अफगानिस्तानको ड्रेस लाउँदो रहेछ भनेर ताकीले चिनिहाल्छ नि तामाङ भनेपछि त। ल तपाईँहरूलाई धेरै रिस पनि उठ्यो होला, म त कडा बोल्छु, मलाई माइक पनि चाहिँदैन, म मेरो सुन त उत्तर शाखामा पनि यसरी बोल्छु, सेन्ट्रल कमिटी यहाँ आसेमा सबलाई थाहा छ, म यसरी बोल्छु, अधिवेशनतिर यसरी बोल्छु। र मेरो कुरा के कस्तो लाग्यो तपाईँहरूलाई यति भन्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रा जोइन्ट एक्सन कमिटीका अध्यक्ष साथै कार्यकारिणी सदस्य साथै तामाङ समुदायका विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा सुन्नुभयो तपाईँहरूले। अब यो त आज नयाँ कमिटी गठन भयो, उनीहरूको एम्स त के भयो भन्दा चाहिँ एउटा राम्रो हुनुपर्छ, अब चेयरम्यान राम्रो हुनुपर्छ, राम्रो कमिटी हुनुपर्छ, लु ठिकै छ माने। तर विगतको त्यो बिग्रेको काम चाहिँ कसले सपोर्ट गर्छ? तपाईँहरूले पनि आज ग्यारेन्टी दिनुपर्छ। हामी यो केस लडेर भए पनि तपाईँहरूको पैसा चाहिँ हामी वापस गर्नु सक्छौँ भन्ने चाहिँ तपाईँहरूले पनि गरिदिनुपर्छ। अन्त हामी तपाईँहरूलाई पनि फुल्ली सपोर्ट दिन्छु है। ए तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, मेरो एउटा तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध। र अब चाहिँ अब एउटा हामीले एउटा जुन अहिले यो पहल गर्नु भएको छ है, त्यो चाहिँ तपाईँहरूले एउटा जुन एउटा तामाङ बुद्धिस्ट एसोसिएसन र यो टिवाई र अन्य सदस्यहरू लिएर चाहिँ होइन एउटा यो जोइन्ट एक्सन कमिटी भन्ने कुरो चाहिँ एउटा के आयो भन्दा चाहिँ अब जोइन्ट एक्सन कमिटी भन्ने चाहिँ अलिकति डरलाग्दै कमिटी हो, यसले चाहिँ केही एक्सन गर्छ भन्ने हेतुले नै हामी आएको हो। तपाईँहरूले चाहिँ अब त्यो हाम्रो रिक्वेस्ट चाहिँ एक्सनै गरिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दै म धन्यवाद।
हाम्रो पूर्व चेयरम्यान, अब पूर्व नै भनौँ किन भन्दा उसको त टर्म तुरिसक्यो। पूर्व चेयरम्यान जो सञ्जय मोक्तान हाम्रो उहाँ भन्नु अब नाना त त्यो बोर्डको के हो के हो र पनि मैसँग हिँडिन्छ निरा लोप्चन दुईजना गएर फेरि पनि तामाङको चाहिँ यो जुन प्रकारको विकास बोर्ड फेरि अब यो मुख्यमन्त्रीको इलेक्सन पछाडि डल्लै बोर्डहरूलाई रिफर्म गर्ने जुन एउटा उहाँको योजना छ, यसमा पनि हामी नै हुनुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा मेमोरेन्डम चढाउनु भयो होइन। अलिकति यो मैले प्रश्न पारेँ क्या तपाईँहरूलाई। चढाउँदाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यो कुरो पचेन, किन भन्दाखेरि जुन वर्ष जुन कुरोले हाम्रो जो सञ्जय मोक्तान उहाँले चेयरम्यान हुँदाखेरि जुन प्रकारको तामाङ विकास बोर्डमा जुन प्रकारको भ्रष्टाचारहरू भयो होइन, अब अरू अरू जग्गाको त हामी जान्दैनौँ, सुनदामै पनि कतिवटा अहिलेसम्म घरहरू बनियो, मान्छेले बेनिफिसियरीले जो अब भिक्टिम्सहरू छ उहाँहरूले घर बनाउने खर्चहरू त्योहरू पाएको छैन, घर इन्कम्प्लिट छ होइन। अब जस्तै कतिको त नाम ब्याङ्कमा एकाउन्ट खुल्यो, अब त्यो एकाउन्ट खुल्यो, जसको एकाउन्टहरू खुल्यो खाता ब्याङ्कमा जो जसको होमस्टे बनिने घर बनिने खाताहरू खुल्यो, उनीहरूले गभर्मेन्टको नियमअनुसार त्यो एकाउन्टमा पैसा पस्यो, तर निकालेर कहाँ गयो के गयो सिग्नेचर भइसकेपछि यो उनीहरूलाई केस लाउँदा पनि हुनुपर्ने हो खास चाहिँ। अन्त उहाँहरूले फेरि पनि हामी नै चेयरम्यान हुनुपर्छ भनेर मेमोरेन्डम दिँदाखेरि चाहिँ अब यो मिलेन नि त होइन, मिलेन। र जुन बेलामा सञ्जय मोक्तानले गभर्मेन्टमा तामाङ युथ एसोसिएसन भनेर एउटा सङ्गठनलाई रेजिस्ट्रेसन गरेर चाहिँ त्यो बोर्डको चेयरम्यान म जुन बेलामा भएको थियो नि, यो अलिकति भुल बुझाबुझ त्यति बेला चाहिँ हाम्रो पनि एउटा भुल भएको छ हो। हामी सुनादाले डरलाग्दो सपोर्ट गरेको, सबभन्दा पहिला सञ्जय मोक्तानलाई लिएर मिटिङ गर्ने, त्यो समयमा मिटिङ गर्ने सुनदा हो र फर्स्ट बोर्ड गठन भइसकेपछि खुसी मनाउने पनि सुनदै हो। हेर्नुहोस् है। र जुन बेलामा सञ्जय मोक्तान र त्यति बेला भाइस चेयरम्यान विष्णु गोले आसेङ हुनुहुन्थ्यो होइन, जो जो विष्णु गोले हुँदाखेरि फाइटिङ फन्ड सबैभन्दा बेसी 80,000 कि 84,000, यहाँ दह जोजोकोमा खातामा त्यो हिसाबको एउटा रिसिभ गरेको कागज पनि छ, 84,000 पैसा तिमीहरू कलकत्ता जाऊ भनेर दिने पनि सुनदा हो। हेर्नुहोस्, हामीले दिए भन्ने कुरो होइन, त्यसमा तपाईँहरूको पनि चार आठाना चाहिँ सबैको परेको छ नि त। त्यो भएकोले गर्दाखेरि यो विषयमा त बुझ्ने तपाईँहरूको पनि अधिकार छ। र त्यो भएपछि चाहिँ खासै के भयो भन्दाखेरि त्यहाँदेखि बङ्गालको सरकारबाट चाहिँ अब बोर्ड यसरी हुँदैन र तिमीहरूको जस्तै दार्जिलिङमा तिमीहरूको लार्जेस्ट संस्था कुन चाहिँ छ त्यसको रिकमेन्डेसन लियो र हामी लार्जेस्ट संस्थाले रिकमेन्डेसन लिएर तामाङ जातिको सबैको सहमति भयो भने चाहिँ तिमीहरू फेरि चाहिँ पनि चेयरम्यान हुन्छौ, यो बोर्डलाई हामी सञ्चालनमा ल्याउँछु, फेरि पनि सञ्चालनमा ल्याउँछु भन्दाखेरि अब सबैभन्दा लार्जेस्ट संस्था चाहिँ कुन चाहिँ हो भन्दाखेरि तामाङको लार्जेस्ट संस्था चाहिँ All India Tamang Buddhist Association हो होइन, All India Tamang Buddhist Association. र आसिङहरूको हामी यसमा यो सङ्गठन खोलिनुमा सबैभन्दा डरलाग्दो भूमिका खरसाङ र सुनदाको छ। हेर्नुहोस्, खरसाङमा एउटा सरसल्लाह गरेर नभनेको महिना दिन जस्तो अगाडि होइन, महिना दिन जस्तो अगाडि हाम्रो युवा आसिङ भाइ अजय सुबोध लामा पहिला खरसाङ ब्लकको तामाङ युथ एसोसिएसनको प्रेसिडेन्ट र हामी यहाँ धामा भेनाहरू सबैजना मिलेर अब हुँदैन, कालिम्पोङ जिल्ला अलग्गै बनिसकेको छ र दार्जिलिङ जिल्ला अलग्गै बनिसकेको छ र पहिला जे जति पनि बोर्डको चेयरम्यान भयो सबै कालिम्पोङ जिल्लामा भयो र अब अरूको त हामी जान्दैनौँ र अब तामाङको भयो भने चाहिँ हामी दार्जिलिङ जिल्लामा पनि यसको सेन्ट्रल अफिस बनाएर अब चेयरम्यान त कहाँ कस्तो हुन्छ हामी दार्जिलिङ कालिम्पोङ पनि नछुटाउँ, सबैको सहमति नै चाहिन्छ है। र सेन्ट्रल अफिस चाहिँ जे जस्तो भए तापनि दार्जिलिङमै हुनुपर्छ र दार्जिलिङबाट नै यो सञ्चालन हुनुपर्छ भनेर हामीले के कस्तो प्रकारले सल्लाह गर्नुपर्छ भन्दाखेरि अब Tamang All India Tamang Buddhist एसोसिएसनका आसिङहरू हुनुहुन्छ है, उहाँहरूले जहिलेदेखि यो सङ्गठन खोलेर आयो होइन, 2002मा नै हाम्रो तामाङहरूलाई एउटा ठुलो उपलब्धि ट्राइबल बनाएर ठुलो एउटा हामीलाई एउटा के भन्नु त्यो ठुलो एउटा एचिभमेन्ट उहाँहरूले सरकारसँग एउटा लडेर अब त्यस्ताको बुढापाकाहरूले हाम्रो आखेहरूले मेमेहरूले जुन प्रकारको गरिसक्नु भएको छ र उहाँहरूलाई अहिले कुनै प्रकारको लोभ लालच थिएन। किन भन्दाखेरि सञ्जय मोक्तानले जुन प्रकारले तामाङ युथ एसोसिएसन खोल्यो त्यो पनि अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनकै एउटा फ्रन्टल अर्गनाइजेसन थियो नि त। सञ्जय मोक्तानलाई अल इन्डियाले नै तामाङको तिमी युथको प्रेसिडेन्ट हुनु, तिमीले युथहरूलाई राम्रोसँगले सङ्गठन बनाउनु भनेर दिइसकेपछि सञ्जय मोक्तानले एउटा कुरो चाहिँ के बुझ्नु पर्थ्यो भन्दाखेरि म मेरो बुढोपाकाहरूलाई हाम्रो अलरेडी एउटा सङ्गठन छ, म हाम्रो तामाङलाई फुटाउँदिनँ, म एउटा फ्रन्टल अर्गनाइजेसन, म एउटा विङ भएर चाहिँ हाम्रो पहिलाको आसिङहरू छ जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूकै सरसल्लाहमा काम गर्छु भनेको भए तामाङ दुई भाग हुन्थ्यै हुँदैन त हो। सञ्जय मोक्तानले तामाङ युथ एसोसिएसनलाई के गर्यो भन्दाखेरि तामाङ युथ एसोसिएसनलाई अलग्गै एउटा सङ्गठन बनाएर कलकत्तामा बङ्गाल सरकारमा रेजिस्ट्रेसन गर्ने काम गर्यो। त्यो हुँदाखेरि तामाङ फुटेर गयो। अन्त त्यो भन्दाखेरि अन्त अस्ति हामी सरसल्लाह गऱ्यौँ, अब हुँदैन यो प्रकारले गर्नु हुँदैन भन्दाखेरि हामीले अब सरकारसँग मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग को को मान्छेको चाहिँ लिङ्क छ भन्दा पक्षमा छौँ होइन, सबैलाई सुचारू रूपमा ल्याउने पक्षमा छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब बोर्ड फेरि रिसफल भएर रिभाइभ हुन्छ भने सेन्ट्रल अफिस एउटा दार्जिलिङमा हुनुपर्छ र दार्जिलिङबाट सञ्चालन हुनुपर्छ भनेर हामी तामाङ एउटा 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 मञ्चमा आउँ, अब नबाँडौँ भन्ने कुरोले गर्दाखेरि मात्रै हामी यो आजको सभा डाकेको। यसमा तपाईँहरूको पनि अहिले मन्तव्य बुझौँ होइन, तपाईँहरूले पनि आफ्नो के कसो छ त्यो राख्नु। र एउटा कुरो चाहिँ म के भन्छु भन्दा आज दार्जिलिङमा विभिन्न राजनीतिक दलबाट हामी तपाईँहरू सबै भेला भएको छौँ, मैले राजनीतिको कुरा गर्न चाहेको होइन। र तामाङको सङ्गठनको कुरो हुँदाखेरि र तामाङको हितमा कुरा हुँदाखेरि चाहिँ प्लिज काइन्डली है, यो मेरो एउटा रिक्वेस्ट, राजनीतिको जुत्ता चाहिँ हामी गेटबाटै खोलेर आउँ र त्यो सभाभित्र पस्दाखेरि चाहिँ हामी तामाङको उन्नति, तामाङ जातिको मात्रै कुरा गरौँ भन्दै है मेरो सानो यो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यो चाडबाडको मौसममा मान्छेको अब धेरै प्रकारको कामहरू हुन्छ है, तर त्यो सबै व्यस्ततालाई पनि अलिकति पर सारेर आफ्नो तामाङ हिलको निम्ति जो जो जति पनि उपस्थित हुनुभयो है, सबैलाई एकमुष्टमै म धन्यवाद दिँदै र समयलाई खेरो नफाली अलिकति म मेरो एक दुईवटा कुरा खानु मलाई यहाँ 14वटा जातको 14 विकास बोर्डहरू 16वटा जम्मा गरेर 14, त्यहाँदेखि पछाडि दुईवटा दुईवटा चाहिँ अब राम्रोसँगले भएको छैन।
सभापतिज्यूका उहाँका अनुमति लिँदै यहाँ उपस्थित सम्पूर्ण तामाङ युलका मेरा सम्पूर्ण आसेङ अनि नानालाई फ्याफुल्ला। विशेष आज यस West Bengal Tamang Buddhist Joint Action कमिटीको सभामा मलाई पनि हाम्रा हामाज्यूले निम्ताएको थियो र विगतका मिटिङहरूमा पनि म धन्यवाद।
गेदुन ला क्याप्सन छो, लामा ला क्याप्सन छो, साङ्गे ला क्याप्सन छो, छोइ ला क्याप्सन छो, गेदुन ला क्याप्सन छो, लामा ला क्याप्सन छो, साङ्गे ला क्याप्सन छो, छोइ ला क्याप्सन छो, गेदुन ला क्याप्सन छो। अब सुन्नुहोस् कुरा, म तपाईहरुलाई यो सभालाई यहाँ अहिले आज मैले तपाईहरुको यो सभा भयो भनेर मैले तपाईहरुको यो सभा सकिदिनु पर्छ हैन। र सभा यो सक्नुभन्दा अगाडिको कुरा, पहिला नम्बर अर्थ न वर्थ गोविन्द गाई टाउको दुखेको खोजी नाइटोमा लग्छ। तामाङ चाहिँ त्यस्तो, यहाँ टाउकोमा दुख्छ, यहाँ दबाई दल्छ, कहाँबाट हुन्छ? मैले यो टिवाइए भन्ने शब्द कुरा आउँछ है, ममता ब्यानर्जीसँग म बसेको, तपाईहरुले देख्नुभएको, ममता ब्यानर्जीसँग म छु। हामीले केटाहरू जन्माएको, टिवाइए खोल्यो, सर सल्लाह बिगर सोधेन अर्काहरू। आज यस्तो हुन्छ, उम्ल्यो भने ज्यादी उम्ल्यो भने पोकिन्छ, ज्यादी दुगुर्यो भने चाहिँ लड्छ। आज लड्यो, अब हिजोलाई नकोर्छौँ, आज एकत्रित भए दरिलो हुँ, फेरि खोजौँ, राम्रो चिज पाउँछ, मेरो कुरा है। तर तामाङ चाहिँ कहिले पनि मिल्ने खालको छैन। किन? आज सबैजना तामाङको मेम्बरै भएको छैन, तामाङको मेम्बरै छैन। मेम्बर हो न पहिला 18 वर्षदेखि उकालो तिमी तामाङ भएको आइडेन्टिटी कार्ड पाउँछौ नि त तिमीले। अब अघि कुरा आयो अखिल भारतीय तामाङ बौद्ध सङ्घको। अखिल भारतीय तामाङ बौद्ध सङ्घले 22 वर्ष लडाइँ लडेर ट्राइबल ल्याइदियो। अहिले हाम्रो टिवाइएको नानीहरूले अखिल भारतीय तामाङ बौद्ध सङ्घले के गरेको? अरे के दियो? लाजमर्दो कुरा। अनि फेरि आज तामाङहरूले घर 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 के तामाङ अहिलेसम्म ओडारमै बसेको छ क्या? ओडारमै छ, दुःख गरेर पनि घर बनाएर त्यसो बसेको हो नि त। तर सहुलियत दिन्छु भनेर पो उनीहरूले माग्यो त, तब पो दियो त। अन्त दियो, फेरि आधा दियो, हात धोएर भात अगाडिपट्टि राखिदियो, दुई चम्ची खाएर भात सक्यो, अब भात त दिँदै दिँदैन। अन्त कसरी उसको चित्त बुझ्छ त? यो चित्त बुझाउनुको लागि चाहिँ फेरि अहिले जोइन एक्सन कमिटी भयो। अब तपाईँहरू थपक्क बस्नुहोस्। अघि भामाले भनिहाल्यो, यो कुरो चाहिँ पक्का हुनुपर्छ, तब मात्र तामाङ छ। अनि मेरो एउटा कुरा के छ भने हामीलाई तामाङहरूलाई अलिकति माया गर्नुपर्छ, हामी तामाङ जातिलाई अलिकति माया गर्नुपर्छ है। हामी हाम्रोमा भाषा, संस्कार, संस्कृति, धर्म छ। हाम्रोमा आज सब चिज ड्रेसहरू सब छ, भाषा जानेन हामीले। अरे कमसेकम अलिकति आफ्नो ड्रेस त लगाऊ। कुनै पनि मिटिङमा जाँदा, कुनै पनि तामाङको फङ्सनमा जाँदा आफ्नो चिज त लगाऊ। आज शेर्पाले हेर, आज शेर्पाले सबलाई छ, अघि भनिहाल्यो 150 शेर्पाले सुनादा खाइसक्यो। हाम्रो चाहिँ आज कहाँको 150? उत्तर सुनादामा मात्रै 268 कतिजना, 226जना उत्तर सुनादामा मात्रै। यो सुनादाको यता बजार साइड अन्त दाहिने बायाँ कता कता होला, कति होला? किन चाहिँ हामी हुनु सक्दैनौँ हामी? आज खालि त्यो मोबाइलमा मात्रै, खालि मोबाइलमा मात्रै घरको घरमा खाना भुत्ता के के भइसक्यो। अब मान्छेलाई प्रवास भइसक्यो, नानीहरू कुदेको कुदेको छ, कुदेको कुदेको छ, यी कुद्दाखेरि यस्तो हुन्छ। र मेरो प्रार्थना तपाईँहरूलाई, पहिला तामाङ हौँ हामी, अनि एकता सङ्गठन गरौँ, अनि हामीले बत्ती जलाउनु खोजौँ, अनि त्यहाँबाट चाहिँ लक्ष्यमा पुगेर चाहिँ हाँसौँ हामी। र राम्रो भयो, तपाईँहरूलाई भोक लाग्यो होला। अब घरकोहरूलाई सम्झाउने, हामी चाहिँ पक्का तामाङ हो, तामाङको मेम्बर हुनुपर्छ भने तामाङ तपाईँहरू तामाङको मेम्बर गर्नुहोस्। भोलिको दिनमा हामीले खोज्ने चिजहरू यसरी खोजेर ल्याउँछ र सबैजना हाँसेर रुनेहरूलाई पनि हाँस्ने बनाऊ, हाँस्नेहरूलाई पनि बौलाउने बनाउनु हुँदैन। हाँसेको हाँसेको हुनु दिन हुँदैन, मर्छ, अल्हलिएरै मर्छ। त्यसले गर्दाखेरि हामी तामाङ चाहिँ एक भएर राम्रो जुट जुटेर हामीले यो आजको धरतीमा, आजको यति राम्रो युगमा हामी मान्छेको छेउमा हाँस्नु, दिगो, मिठो, पिरो, अग्लो, डल्लो, खल्लो, बसिलो अनेक चाख्ने मान्छे भएर आज